नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। देवगुरु बृहस्पति असारको 6 गतेबाट वक्र अवस्थामा चल्दै हुनुहुन्छ, अर्थात् वक्र अवस्था भनेको उल्टो अवस्थामा रहनुहुनेछ र देवगुरु बृहस्पति अहिले कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। यसरी नै देवगुरु बृहस्पति धनिष्ठा नक्षत्र हुँदै मकर राशिसम्ममा गोचर गर्नुहुनेछ र देवगुरु बृहस्पति कार्तिकको 3 गतेसम्म वक्र अवस्थामा रहनुहुनेछ, अर्थात् 122 दिनको समय देवगुरु बृहस्पति उल्टो अवस्थामा चल्नुहुनेछ। र यो उल्टो अवस्थामा बृहस्पति चल्दाखेरि कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्नेछन्, कुन राशिलाई के कस्ता खालको योगहरू बन्नेछन्, कुन राशिले के कुरामा सतर्क रहने, के कुरा मिल्दैछ, के कुरा फाइदा हुँदैछ, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र असोजको 15 गतेपछि देवगुरु बृहस्पति कुम्भ राशिबाट उल्टो चल्दा चल्दै धनिष्ठा नक्षत्रतिर आएर मकर राशिमा प्रवेश पनि गर्नुहुनेछ र उहाँ कार्तिक 3 गतेसम्म मकर राशिमा रहनुहुनेछ र मकर राशिबाट फेरि कार्तिकको 3 गतेपछि मार्गी अवस्थामा लाग्नुहुनेछ। र आज हामीले जुन वक्र अवस्थाको बारेमा चर्चा गर्नेछौँ यो मेषदेखि कन्या राशिसम्मका व्यक्तिहरूको लागि, तुलादेखि मीन राशिसम्मको भिडियो भने हामी अर्को भिडियोमा लिएर आउनेछौँ। र यसरी नै मेषदेखि कन्या राशिसम्मका व्यक्तिहरूलाई के कुरामा विचार गर्ने, के कुरामा ख्याल गर्ने भन्ने प्रसङ्गमा अगाडि बढ्नेछ। र तपाईको यो चन्द्र राशि अन्तर्गत पर्दछ, अर्थात् तपाईको न्वारनको नामबाट कुन राशि आउँदछ त्यो राशि अन्तर्गत पर्दछ। तपाईको न्वारनको नाम थाहा छैन, तपाईको राशि थाहा छैन भने तपाईले आफ्नो बोलाउने नामको आधारमा कुन राशि आउँछ त्यो राशिबाट पनि यो ग्रह गोचरलाई हेर्न र बुझ्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने बृहस्पति इन्कम स्थान अर्थात् 11औं स्थानमा गोचर गरिराख्नु भएको छ र यसरी नै असोजको 15 गतेबाट भने फेरि मकर राशिमा नै गोचर गर्नुहुनेछ, अर्थात् कर्म स्थानमा गोचर गर्नुहुनेछ। र मेष राशिको लागि बृहस्पतिको अवस्था राम्रो छ। इन्कम स्थान र कर्म स्थानको गोचरीय प्रभावको कारणले गर्दा तपाईँको इन्कममा वृद्धि हुन सक्ने, तपाईँको कर्ममा पदोन्नति हुन सक्ने, तपाईँले नयाँ जागिरहरू प्राप्त गर्न सक्ने ओर्ने सम्भावनाहरू, यसरी नै जागिरमा प्रमोसनका योगहरू, जागिरमा आर्थिक पक्षमा वृद्धि हुने खालका योगहरू, यसरी नै जागिरमा तपाईँको मान सम्मानमा वृद्धि हुने खालका योगहरू, जागिरको पक्षबाट ठुल्ठुलो पुरस्कारहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। र तपाईँले गरेको कर्म, तपाईँले गरेको मेहनत, तपाईँले गरेको परिश्रमको आधारमा तपाईँको मूल्याङ्कन हुनेछ र तपाईँलाई ठुल्ठुला पद, प्रतिष्ठा, इज्जत, मान सम्मानमा पनि तपाईँको वृद्धि गराइदिन सक्ने खालका योगहरू बन्न सक्नेछन्। र यही बृहस्पतिको दृष्टि भने तपाईँको पराक्रम स्थानमा पनि रहनेछ, पञ्चम स्थानमा पनि रहनेछ, सप्तम स्थानमा पनि रहनेछ। तपाईँको पराक्रमहरू बढेर जान सक्नेछन्, तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछन्, तपाईँका यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, दाजुभाइ दिदीबहिनीसँगका सम्बन्ध राम्रो हुन सक्नेछन्, दाजुभाइ दिदीबहिनीसँग सम्बन्धमा कुनै मनमुटाव आएको थियो आर्थिक पक्षलाई लिएर, कुनै व्यवहारिक पक्षलाई लिएर, कुनै घर जग्गा जमिनलाई लिएर भने त्यो पनि समाप्त भएर अगाडि बढ्न सक्ने खालका योगहरू बन्न सक्नेछ। विद्यार्थीको लागि पढाइ राम्रो छ। तपाईँ मार्केटिङ गर्नुहुन्छ, तपाईँ फाइनेन्समा हुनुहुन्छ, तपाईँ कुनै पनि डाक्टर सम्बन्धी काम गर्नुहुन्छ अथवा तपाईँ चाहिँ अध्ययनको क्षेत्रमा यो क्षेत्रमा लाग्नुभएको छ, तपाईँ कुनै पनि म्यानेजमेन्टको क्षेत्रमा पढ्दै हुनुहुन्छ भने तपाईहरुको पढाइ कम्प्लिट हुन सक्ने, पढाइमा राम्रा नम्बरहरू आउन सक्ने, पढाइको योगको कारणले गर्दाखेरि तपाईको मान सम्मानमा वृद्धि हुन सक्ने, ठुल्ठुलो पद प्रतिष्ठाहरू पाउन सक्ने, हायर एजुकेसनको लागि कतै ठुलो अवसरहरू तपाईले प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। र दाम्पत्य जीवन राम्रो भएर जान सक्नेछ। पार्टनरसिपमा गरेका कामहरू सन्तुष्टजनक रहन सक्नेछन्। पार्टनरसिपमा गरेको कामबाट तपाईले मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुनेछ। यसरी नै देश विदेश घुम्न पाउने ओर्ने खालका अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको जुन श्रीमती अथवा श्रीमानसँग बिग्रिरहेका सम्बन्धहरू थिए यो पनि मधुरता छाएर अगाडि बढ्न सक्ने भन्ने खालका योगहरू छ। र तपाईको पढाइ र तपाईको कर्ममा प्रत्यक्ष प्रभाव पार्नेछ। जे विषय पढ्नुभएको थियो त्यही सम्बन्धी कामहरू तपाईले पाउन सक्ने हो, सरकारी जागिरहरू पाउन सक्ने हो, प्राइभेट जागिरमा पनि पदोन्नतिका सम्भावनाहरू बन्न सक्ने हो भन्ने खालका योगहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति वक्र अवस्थामा रहँदाखेरि राम्रो समय छ। 122 दिनको समयको सदुपयोग गर्न सक्नुभयो भने राम्रो छ। र अझ तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था राम्रो छ, उत्कृष्ट छ, मजबुत छ भने त अझ राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको यदि तपाईको न्वारनको नामबाट वृष राशि आउँछ, तपाईको बोलाउने नामबाट वृष राशि आउँछ र तपाईको जन्मको आधारमा तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था पनि राम्रो छ भने यो फल तपाईलाई सटिक रूपमा 100% लागू हुन सक्छ र कमजोर छ भने यसको विपरीत पनि हुन सक्छ। र वृष राशिको लागि पनि राम्रो समय छ, किनकि कर्मस्थानमा विचरण गरिराख्नु भएको छ बृहस्पति, यसरी नै भाग्यस्थानमा आउनुहुनेछ असोजको 15 गतेपछि र तपाईको लागि पनि कर्मको पदोन्नतिहरू, भाग्यमा रोकिएका चिजहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। भाग्यमा आउँदै गरेको, भाग्यमा फँसिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्ने समय बनिरहेको छ। धर्म कर्ममा तपाईको रुचि बढ्न सक्नेछ। पिताजीसँग मिलेर गरेका कामहरू तपाईको लागि राम्रो हुन सक्नेछन्। पिताजीको स्वास्थ्य बिग्रिरहेको थियो, बुवाको सुख पाउन सकिराख्नु भएको थिएन, त्यहाँ तपाईको वृद्धि बनेर जान सक्ने भन्ने खालका योगहरू छन्। जुन काम बुवाले गर्दै हुनुहुन्थ्यो अब चाहिँ म पनि गर्छु, यसलाई म चलाउँछु भन्नुहुन्छ भने त्योलाई पनि पक्ड्न सक्ने ओर्ने अवसरहरू तपाईको लागि राम्रो हुन सक्नेछ। धार्मिक यात्राहरू तपाईको लागि हुन सक्नेछन्। घरमा कुनै ठुलो माङ्गलिक कार्यहरू तपाईको लागि हुन सक्नेछन्। भगवानमा तपाईको भरोसा, भगवानमा तपाईको आस्थामा जागृत हुन सक्ने ओर्ने अवस्थाहरू तपाईको लागि सृजना भइदिन सक्नेछ। तपाईको कर्मको असाध्यै चौतर्फ प्रशंसा हुन सक्नेछ, किनकि तपाई कर्मठ भएर लाग्नुहुनेछ, तपाई इमान्दार भएर लाग्नुहुनेछ। तपाईको जुन परिश्रम, तपाईको इमान्दारितालाई देखेर पनि पदोन्नतिका सम्भावनाहरू, आर्थिक पक्षमा वृद्धिहरू हुने भन्ने खालका योगहरू देख्न सकिन्छ। र यही बृहस्पतिको दृष्टि द्वितीय स्थानमा परिरहेको छ। तपाईको भोलिको प्रभावहरू राम्रो हुनेछन्। अचल सम्पत्तिहरू तपाईले जोड्न सक्ने, किन्न सक्ने भन्ने खालका योगहरू छन्। पैतृक सम्पत्तिलाई लिएर विवाद परिरहेको थियो, पैतृक सम्पत्तिबाट तपाईले नाफा लिन सक्ने भन्ने खालका योगहरू तपाईको लागि बनाइदिन सक्नेछ। यसरी नै कुटुम्बसँग कुनै विवादहरू परिरहेको थियो, कुनै मतान्तरहरू बनिरहेका थिए, कुटुम्बसँग कुनै कुरालाई लिएर रिसाइराख्नु भएको थियो अथवा कुटुम्बले तपाईको कुनै कामहरू गरिदिन्छु भनेर नगरेको अवस्था थियो, आफन्तहरूसँगका सम्बन्धहरू सन्तुष्टिजनक हुन सकेका थिएनन् भने यो पक्षहरू पनि तपाईको लागि राम्रो र मजबुत बनेर जान सक्ने अवस्थाहरू छ। सप्तम दृष्टि चौथो स्थानमा पर्नेछ। घर, घडेरी, जग्गा जमिनहरू किन्न सक्ने, मनमा एउटा सन्तोष, मनमा आनन्द प्राप्त हुन सक्ने, घरको सुख सुविधा आनन्द तपाईले लिन सक्ने, आमाको स्वास्थ्यमा आएका समस्याहरू कम भएर जान सक्ने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। र जति पनि शत्रुको कारणले गर्दा तपाईलाई समस्या थियो, ऋणको कारणले गर्दा समस्या थियो, ऋणहरू तिर्न सक्ने ओर्ने, शत्रुहरू परास्त भएर जान सक्ने ओर्ने, अथवा तपाईलाई रोग प्रतिरोधक क्षमतामा तपाईको वृद्धि हुन सक्ने, रोग लागेर पीडित हुनुहुन्थ्यो त्यो बिस्तारै कम भएर जान सक्ने भन्ने अवस्थाहरू तपाईको लागि राम्रो भइदिन सक्छ र तपाईलाई बृहस्पतिले असाध्यै राम्रो गर्दैछ। तर यही बृहस्पति यदि तपाईको ग्रह गोचरको अवस्थामा हेरेर कुण्डलीमा कमजोर अवस्थामा हुनुहुन्छ भने वृष राशिको लागि बृहस्पति कारक हुनुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईको कर्ममा तपाईले अपजसहरू सामना गर्नुपर्ने हुने, तपाईको पदोन्नति हुन हुन आँटेको थियो भने त्यो रोकिन सक्ने सम्भावनाहरू हुन सक्ने, तपाईको कुटुम्बसँगका सम्बन्धहरू बिग्रिरहेका थिए, विवादहरू परिरहेको थियो, सप्रिरहेको थिएन, आफन्तसँगका सम्बन्धहरू भने झन धेरै विवादमा पर्न सक्ने र गाडीहरूबाट तपाईलाई केही चोटपटकका सम्भावनाहरूमा पनि वृद्धि हुन सक्ने, शत्रुहरू वृद्धि हुने, रोगहरू वृद्धि हुने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। तर यदि तपाईको कुण्डलीमा यो बृहस्पति राम्रो छ, बृहस्पति मजबुत अवस्थाको छ भने फेरि तपाईले राम्रो फलहरूलाई प्राप्त गर्न सक्नुहुनेछ, उत्कृष्ट फलहरूलाई प्राप्त गर्न सक्नुहुनेछ र तपाईको लागि राम्रो बनेर जान सक्छ भनेर भन्न सकिन्छ। र यदि तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था कमजोर छ भने बृहस्पतिलाई राम्रो बनाउनको लागि तपाईले बिहिबारको दिन पहेँलो कपडाहरू प्रयोग गर्ने गर्नुहोस् र पहेँलो चन्दनहरू लगाएर कतै यात्राहरू गर्ने गर्नुहोस्। पहेँलो चन्दनहरू लगाएर तपाईको कामहरूतिर जाने ओर्ने गर्दै अगाडि बढ्नुहोस् र बिहिबारको दिन पहेँलो वस्तु, पहेँलो खानेकुराहरू कसैलाई दान गरिदिनु भयो भने तपाईको बृहस्पतिको अवस्था राम्रो रहनेछ र 122 दिनको समय तपाईको पक्षमा आउनेछ र तपाईले सन्तुष्टिजनक फल प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने बृहस्पति भाग्यस्थानमा गोचर गरिराख्नु भएको थियो, तर असोजको 15 गतेपछि यही बृहस्पति अष्टम स्थानमा गोचर गर्नुहुनेछ, किनकि वक्र अवस्थामा रहेको कारणले गर्दा। र असोजको 15 गतेसम्मको समय तपाईको लागि उत्कृष्ट खालको समय छ, किनकि तपाईको भाग्यमा रोकिएका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ, भाग्यमा नबनेका चिजहरू तपाईको लागि हुन सक्नेछन्, भाग्यमा जति पनि आउँदै गरेका चिजहरू थिए त्यो चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धर्म कर्ममा तपाईको रुचि नै बढ्न सक्नेछ। तर जुन असोजको 15 गते पछिको समय छ, जुन अष्टम स्थानमा बृहस्पतिको गोचर रहनेछ कार्तिकको 3 गतेसम्म, यो समय चाहिँ तपाईलाई चोटपटकका सम्भावनाहरू छन्।
तपाईँको गुप्त विद्यामा कुनै समस्याहरू आउन सक्ने हुनेछ। गुप्ताङ्गमा तपाईँको स्वास्थ्यलाई लिएर समस्याहरू देखा पर्न सक्ने हुने सम्भावनाहरू बनिरहेको छन्। गरेको कामहरूमा असन्तुष्टि हुने, गरेको काममा अब्जसहरू पाउन सक्ने, गरेको काममा तपाईँ आफैलाई पनि राम्रो एउटा सन्तुष्टि नछाउने भन्ने खालका पक्षहरूतिर लाग्न सकिन्छ। घर परिवारमा सम्बन्धहरू बिग्रिन सक्छन् भन्ने खालका पक्षहरूतिर पनि जान सकिन्छ। तर यही बृहस्पति तपाईँको मान सम्मानमा वृद्धि गराउन सक्नेछ। असारको 6 गतेबाट असोजको 15 गतेसम्मको समय तपाईँको राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ठुल्ठुला पद प्रतिष्ठाहरू तपाईँलाई प्राप्त गराइदिन सक्नेछ। तपाईँ ठुल्ठुला पुरस्कारको लागि तपाईँको नामहरू छनौट हुन सक्ने भन्ने सम्भावनाहरू छन्। देश विदेशका यात्राहरू तपाईँको लागि हुन सक्छन्। तर असोजको 15 गतेपछि भने केही मान सम्मानमा कमी आउन सक्नेछ। राजनीतिक क्षेत्रमा केही तपाईँको समस्याहरू आउन सक्नेछन्। तपाईँ विवादमा पर्न सक्ने हुने सम्भावना छ, सतर्क रहनुहोला। र पराक्रमहरू बढेर जान सक्नेछन्। असारदेखि असोजको 15 गतेसम्मको समय तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो हुनेछन्, मजबुत रहन सक्नेछन्। छोटा मोटा यात्राहरू हुन सक्नेछन्। यात्रा तपाईँको लागि, तपाईँको कामको लागि राम्रो लाभदायक सिद्ध हुन सक्ने हुने खालको समय बनिरहेको छ। पढाइ कम्प्लिट हुन सक्नेछ। तपाईँको राजनीतिक क्षेत्र राम्रो हुन सक्नेछ। तपाईँको सन्तानको सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको जन्मको कारणले गर्दा तपाईँलाई मनमा सन्तुष्टि छाउन सक्ने हुने खालका योगहरू बनाइदिन सक्नेछ र तपाईँको राम्रो छ। तर असोजको 15 गतेदेखि कार्तिकको 3 गतेसम्मको समय भने त्यति उत्कृष्ट छैन। यो समयलाई चाहिँ एकदम धेरै ख्याल गरेर अगाडि बढ्नुहोला। तर तपाईँको कुण्डलीमा बृहस्पतिको अवस्था राम्रो छ भने फेरि यसले तपाईँलाई चोटपटकहरू त्यति दिँदैन। तपाईँलाई गुप्त विद्यामा यसले वृद्धि गराइदिन्छ। तपाईँको आर्थिक पक्षहरू राम्रो भइदिन सक्छ। तपाईँको पढाइहरू कम्प्लिट भइदिन सक्ने हुने खालका योगहरू छन्। विदेशमा हुनुभएका व्यक्तिहरूले उहीको सिटिजनहरू पाउन सक्ने हुने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ। आर्थिक पक्षबाट मजबुत रूपमा फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धन सम्पत्तिहरू आउन सक्नेछन्। मुद्दा मामिलाहरू समाप्त भएर जान सक्नेछन्। तर बृहस्पति कमजोर अवस्थामा छ भने तपाईँको लागि फेरि त्यति राम्रा फलहरू प्राप्त नहुन सक्छन्। त्यो कुरामा सतर्क रहनुहोला। र बृहस्पतिलाई राम्रो गराउनको लागि तपाईँले बिहिबारको दिन चाहिँ एउटा गिलासमा पानी लिनुहोस्, त्यो पानीमा बेसार मिसाउनुहोस् र त्यो बेसार पानीलाई तपाईँ आफैले सेवन गर्दा पनि हुन्छ, कुनै बोट वृक्षमा लगेर त्यो पानीलाई सेलाइदिँदा राखिदिँदा पनि तपाईँको लागि राम्रो हुन सक्नेछ। र बिहिबारको दिन माछा मासु लसुन प्याजहरूलाई नखाइकन शाकाहारी रहेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि बक्री बृहस्पतिले तपाईँको लागि राम्रो र मजबुत फल दिन सक्नेछ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ र असोजको 15 गतेपछि सप्तम स्थानमा गोचर गर्नुहुनेछ बृहस्पति वक्र अवस्थामा रहेर। र तपाईँको लागि त्यति राम्रो उत्कृष्ट खालको समय छैन। चोटपटकका सम्भावनाहरू छन्। अझ तपाईँको कुण्डलीमा बृहस्पति कमजोर अवस्थामा छ भने त चोटपटकका सम्भावनाहरू छन्। तपाईँको पढाइमा बाधा अडचन समस्याहरू देखा पर्न सक्छ। तपाईँले विदेशको सिटिजनसिप प्राप्त गर्न आँट्नु भएको थियो भने त्यहाँ पनि तपाईँको बाधा अडचन समस्याहरू देखा पर्न सक्छ। लामो यात्रामा तपाईँलाई बाधा अडचन समस्याहरू देखा परिदिन सक्छन्। तपाईँको आर्थिक पक्ष असाध्यै धेरै खर्च हुन सक्ने हुने सम्भावनाहरू पनि तपाईँलाई वृद्धि गराइदिन सक्छ। र अलिकति इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्छ, तपाईँ कुनै पनि मार्केटिङ फिल्डमा हुनुहुन्छ, बोल्ने काममा हुनुहुन्छ भने तपाईँको बोलीमा छुच्चोपनहरू आउन सक्ने, तपाईँको बोलीमा मिठास त्यति नभइदिन सक्ने, तपाईँको बोलीको धेरै बोल्ने कारणले गर्दा विवादहरू पर्न सक्ने हुने सम्भावनाहरू बढ्न सक्छन्। अचल सम्पत्ति तपाईँले बेच्नै पर्ने कन्डिसनहरू आइदिन सक्छ। ऋण तिर्नको लागि मुद्दा मामिला लागेर पीडित हुनुहुन्थ्यो, त्यहाँ पैसा नभएर आर्थिक पक्षले दुःख दिएर तपाईँले अचल सम्पत्तिहरू बेच्नै पर्ने कन्डिसनहरू पनि तपाईँको लागि निम्तिन सक्छन्। तपाईँको घर परिवारमा अलिकति असन्तुष्टि छाउन सक्नेछ। घर परिवारलाई लिएर तपाईँको आर्थिक पक्षहरू धेरै खर्च भइदिन सक्ने हुने सम्भावनाहरू छन्। गाडीहरू आफै ड्राइभ गर्नुहुन्छ, बाइकहरू किन्दै हुनुहुन्छ अथवा गाडीहरू जोड्नु भएको छ भने त्यो गाडीहरूलाई लिएर, त्यो क्षेत्रलाई लिएर तपाईँको आर्थिक पक्षहरू खर्च भइदिन सक्ने हुने सम्भावनाहरू छन्। कसैलाई सापट्टि दिँदै हुनुहुन्छ, त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन् र तपाईँ आफ्नै स्वास्थ्यलाई पनि समस्याहरू देखा पर्न सक्नेछन्। तपाईँले भने सतर्क रहनुपर्ने भन्ने खालका योगहरू छन्। तर असोजको 15 गतेपछि कार्तिकको 3 गतेसम्म फेरि विवाहका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। दाम्पत्य जीवनहरू राम्रो हुन सक्नेछ। पार्टनरसिपमा गरेका कामहरू तपाईँको लागि सन्तुष्टिजनक रहन सक्नेछन् र यसरी नै तपाईँको जुन श्रीमान श्रीमतीमा आएका सम्बन्धमा आएका तनावहरू कम भएर जान सक्ने भन्ने खालका योगहरू छन्। नयाँ कामहरू गर्न सक्ने, नयाँ जागिरहरू प्राप्त गर्न सक्ने, नयाँ जागिरमा पदोन्नतिका सम्भावनाहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू बनाइदिन सक्नेछ। बोलीमा मिठास छाउन सक्ने भन्ने खालका योगहरू छन्। इन्कममा वृद्धि बनेर जान सक्नेछ। जति पनि घर परिवारमा आएका समस्याहरू त्यति कम भएर जान सक्नेछन् र तपाईँको लागि राम्रो हुन सक्छ। र बृहस्पति कमजोर अवस्थाको हुनुहुन्छ भने चाहिँ तपाईँले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई दैनिक रूपमा 10 चोटि हुन्छ, 21 चोटि हुन्छ, 54 चोटि हुन्छ अथवा 108 चोटि, जतिचोटि सक्नुहुन्छ जप गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने यो बृहस्पतिले तपाईलाई राम्रो फल दिनुहुनेछ र तपाईलाई पनि सन्तुष्टिजनक फल प्राप्त गर्न सक्ने र बृहस्पति वक्रले तपाईलाई राम्रो गर्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति असोजको 15 गतेसम्म सप्तम स्थानमा बसेर वक्री अवस्थामा अर्थात् उल्टो अवस्थामा चल्दै हुनुहुन्छ र असोजको 15 गतेपछि भने फेरि छैटौं स्थानमा प्रवेश गर्नुहुनेछ र तपाईको लागि यो बृहस्पतिले विवाह नभएका व्यक्तिहरूको विवाह हुन सक्ने सम्भावनाहरू छन्। दाम्पत्य जीवन बिग्रेको व्यक्तिहरूको दाम्पत्य जीवन सप्रेर जान सक्ने हुने सम्भावनाहरू बनाइदिन्छ। शत्रुको कारणले कुनै समस्या आएको थियो त्यो कम भएर जान सक्नेछ। तपाईलाई रोगले कुनै दुःख दिइरहेको थियो त्यो कम भएर जान सक्ने हुने खालका योगहरू छन्। मुद्दा मामिला लागेर तपाईँ पीडित बनिराख्नु भएको थियो त्यो कम भएर जान सक्ने हुने सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छ। इन्कममा तपाईँको वृद्धि हुन सक्नेछ, रोकिएका धन सम्पत्तिहरू आउन सक्नेछन्। तपाईँले गरेका कामहरूमा सन्तुष्टि फाइदा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मार्केटिङ फिल्डमा हुनुहुन्छ, तपाईँ हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ अकाउन्ट सम्बन्धी डक्टर फिल्डमा हुनुहुन्छ, नर्सिङ गर्नुहुन्छ अथवा कुनै पनि मेडिकल क्षेत्रमा हुनुहुन्छ, कुनै पनि इन्जिनियरिङ सम्बन्धी ल सम्बन्धी कामहरू गर्नुहुन्छ भने तपाईँको लागि राम्रो खालको समय छ। तपाईँको बोलीका प्रभावहरू बढ्न सक्ने, तपाईँको इन्कममा वृद्धि हुन सक्ने, तपाईँका रोकिएका धन सम्पत्तिहरू आउन सक्ने, नयाँ पार्टनरसँग मिलेर तपाईँले मजबुत तरिकाले कामहरू गर्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देखाइदिन सक्नेछ र मान सम्मानमा त्यत्तिकै तपाईँको वृद्धि बनेर जान सक्नेछ। मान सम्मान तपाईँको लागि राम्रो बनेर जान सक्नेछ। तपाईँको पराक्रमहरू बढेर जान सक्नेछन्। तपाईँको आफन्तको सहयोगको कारणले गर्दा तपाईँका कामहरू बनेर जान सक्नेछन्। छोटा यात्राहरू मनज्ञ रूपमा हुन सक्नेछन् र यात्राहरू तपाईँको लागि लाभदायक बनिदिन सक्ने हुनेछ। जग्गा जमिनहरू कतै जोड्न सक्ने, घर घडेरीहरू कतै किन्न सक्ने हुने सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्नेछ र बृहस्पतिले तपाईँलाई राम्रो गर्दै हुनुहुन्छ र अझ मजबुत अवस्थाको हुनुहुन्छ त यो पूर्ण फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कमजोर अवस्थाको हुनुहुन्छ भने केही हदसम्म कमजोर फल तपाईँले प्राप्त गर्नुहुन्छ। सतर्क रहनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। अरू पक्षहरू त राम्रो छ र यो बृहस्पतिलाई तपाईँ यदि राम्रो बनाउन चाहनुहुन्छ, उत्कृष्ट बनाउन चाहनुहुन्छ भने बिहिबारको दिन व्रत बस्नुहोला। बिहिबारको दिन कतै केराको बोटमा गएर धूप बत्तीलाई बाल्ने गर्नु साँझको समयमा। यसरी नै बङ्गालामुखी माताको दर्शन, जप, पूजापाठ अर्चना गरेर अगाडि बढ्न सक्नुभयो भने फेरि तपाईँलाई वक्री बृहस्पतिले राम्रो फल प्रदान गर्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौं स्थानमा बृहस्पति गोचर गर्नुहुनेछ वक्र अवस्थामा रहेर असोजको 15 गतेसम्म, त्यसपछि पञ्चम स्थानमा प्रवेश गर्नुहुनेछ। असोजको 15 गतेसम्मको समय शत्रु तपाईको लागि वृद्धि त हुन्छ, तर त्यो शत्रुले केही पनि बिगार्न सक्दैनन्। शत्रु पनि तपाईको लागि अलिकति समय पश्चात मित्र बनेर आइदिन सक्छन्, तर त्यो शत्रुले तपाईलाई मानसिक दुःख, मानसिक तनाव चाहिँ अलिकति बढिदिन सक्छ। त्यो शत्रुको कारणले गर्दा तपाईलाई मनमा चिन्ता चाहिँ अलिक बढी हुन सक्छ। तपाईँ गरिरहेको काममा चाहिँ ठ्याक्क बाधा, अडचन, समस्याहरू देखा पारिदिन सक्छ। त्यो कुरामा चाहिँ सतर्क रहनुहोला। मुद्दा मामिला जस्ता समस्याहरू थिए त्यो केही हदसम्म तपाईँको कम बनेर जान सक्नेछ, केही हदसम्म राम्रो भएर जान सक्नेछ। आर्थिक पक्षहरू वृद्धि बनेर जान सक्नेछन्। देश विदेशका यात्राहरू तपाईँको लागि हुन सक्नेछ। कर्म नयाँ जागिरहरू पाउन सक्ने, जागिरमा पदोन्नतिहरू हुन सक्ने, जागिर प्रमोसनहरू हुन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ। त्यसरी नै तपाईँ कर्मठ बन्नुहुनेछ, तपाईँको रोकिरहेका कामहरू बनेर जान सक्नेछन् र चौतर्फ लाभै लाभ तपाईँले लिन सक्नुहुनेछ। र यो बृहस्पति यदि तपाईँको कुण्डलीमा कमजोर अवस्थाको हुनुहुन्छ भने फेरि अत्याधिक खर्चहरू गराइदिन सक्नेछ। देश विदेशका यात्रामा समस्याहरू देखा पारिदिन सक्नेछन्। इम्पोर्ट एक्सपोर्टका व्यापारहरूदेखि लिएर जुनसुकै व्यापारहरू तपाईँको व्यापारमा समस्याहरू देखा पारिदिन सक्नेछन्। तपाईँको स्वास्थ्यमा पेटलाई लिएर, कलेजो सम्बन्धी समस्याहरूलाई, गुप्ताङ्ग सम्बन्धी समस्याहरू लिएर वृद्धि हुन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ। तर मजबुत अवस्थाको हुनुहुन्छ, यी सम्पूर्ण चिजहरू राम्रो फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बोलीका प्रभावहरू राम्रो हुन सक्नेछन्, सम्बन्धहरू राम्रो हुन सक्नेछ, सन्तानको सुख सुविधा आनन्दमा तपाईँको वृद्धि बनेर जान सक्नेछ। तर असोजको 15 गतेपछि सन्तानको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछन्, त्यहाँ भने सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला। र आर्थिक पक्षलाई कसरी हुन्छ आफ्नो पक्षमा लिएर आएर, मजबुत अवस्थामा लिएर आएर अगाडि बढ्ने कोसिस गर्नु, नत्र आर्थिक दुःख, आर्थिक सङ्कट, आर्थिक समस्याहरू तपाईँको लागि निम्तिन सक्छ। त्यो कुरामा पनि ख्याल गर्नुपर्ने भन्ने खालको समय बनिरहेको छ। र मजबुत अवस्थाको बृहस्पति हुनुहुन्छ भने त तपाईँको लागि कर्मको हिसाबमा होस्, तपाईँको लागि देश विदेशको सम्बन्धी होस्, तपाईँको बोलीका प्रभावहरू हुन्, तपाईँको अचल सम्पत्ति हुन्, तपाईँको पैतृक सम्पत्तिहरू हुन्, सम्पूर्ण राम्रो छ। तर कमजोर अवस्थाको हुनुहुन्छ भने केही हदसम्म कम फल पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो कुरामा सतर्कता अपनाउनुहोला। र यो बृहस्पतिलाई राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ बिहिबारको दिन येल्लो कलरहरू पहेँलो कपडाहरू प्रयोग गर्ने ओर्ने गर्नुहोस्। लक्ष्मी माताको उपासनाहरू गर्नुहोस्, लक्ष्मी माताको ध्यान गर्नुहोस्, लक्ष्मी मातालाई स्मरण गर्नुहोस्, लक्ष्मी मातालाई सम्झिनुहोस्। पक्कै पनि तपाईँका पक्षहरू राम्रो बनेर जान सक्नेछन्, उत्कृष्ट फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र मेषदेखि कन्या राशिसम्मको लागि वक्री बृहस्पतिले के कस्तो कुरामा प्रभाव पार्दै हुनुहुन्छ, के कस्तो कुरामा विचार गर्नुपर्नेछ, के कस्तो कुरामा ख्याल गर्नुपर्नेछ, यो जानकारीहरू भने गराइसकेँ। यसरी नै भोलिको भिडियोमा भने तुला राशिदेखि मीन राशिसम्मका व्यक्तिको लागि के कुरा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, यो विषयको भिडियो लिएर आउने नै छु। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त नमस्ते।